तपाईँ किन रुनुभयो? किन रुनुभयो? कसरी हुन्छ, ऋण मागेर हुन्छ, अरूसँग सापट्टि लिएर हुन्छ, घरको केही सामान बेचेर हुन्छ, तर अङ्ग्रेजी वर्ष 2021लाई स्वागत गर्नको लागि हामी तयार भएर खर्च गरिरहेका छौँ। किन रुनुभयो भन्नु त?
यस्तो भए
के भयो?
बाध्यता भयो यो जिन्दगी, खुसीले होइन यो,
खुसीले होइन, कसले पो चाहन्छ र दाइ खुसीमा यसरी जिन्दगी काटौँ भनेर? बाध्यताले नै त हो त नि।
सब जे गरे जाँड गरे यस्तो हेर्नु।
तातो भयो, न्यानो भयो।
न्यानो भयो,
केही नभए न्यानो त हुन्छ नि, यो धेरै तातो छ। दर्शक महानुभावहरू,
त्यही भएर तपाईँ पनि यहाँ बस्नु, हामी भोकै हुँदैन मर्दैन भनेर मैले उहाँलाई सुनाएको थियो।
आज दुईजना हुनुभएछ त फेरि।
यो जाँड गाएर आफन्त भएको ठाउँमा जाँदाखेरि घृणा हुन्छ, लाज हुँदो रहेछ।
दुई थाल भात खुवाएर भिडियो बनाएर देखाए नसोच्नु होला, मेरो काम हो।
हजुर, यति हाल्छ खुसी, यति।
यति खुसी, कसरी खुसी ल भन्नु, किन खुसी? दुःख देखाउन डर लाज लाग्यो?
बाउआमा जस्तो तपाईँले नै गरेको त्यो गुण कुनै जुनीमा तिर्नु सक्छ मैले।
2021 सालमा सधैँभरि तातो भात खान पाउनुहुन्छ कि भन्ने आशले आज हामीले यो भात खुवाइरहेका छौँ।
समयसँगै परिवर्तन भइरहेको छ तपाईहरुको पलपलको साथी टाइम्स खबर नेपाल।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। दर्शक महानुभावहरू, आज नयाँ वर्ष, अङ्ग्रेजी सालको नयाँ वर्ष धुमधामसँग मनाइरहेका छौँ। हामीले पनि मनाइरहेका छौँ। अङ्ग्रेजी वर्ष 2021लाई स्वागत गरेर 2020लाई विदाई गर्ने क्रममा हामीले आफ्नो घरमा नभएको पैसामा पनि हामीले कसरी हुन्छ, ऋण मागेर हुन्छ, अरूसँग सापट्टि लिएर हुन्छ, घरको केही सामान बेचेर हुन्छ, तर अङ्ग्रेजी वर्ष 2021लाई स्वागत गर्नको लागि हामी तयार भएर खर्च गरिरहेका छौँ। तर हाम्रो नयाँ वर्ष आउन बाँकी छ। अर्काको नयाँ वर्ष मनाउनलाई यति धुमधाम तयारी गरिरहेका छौँ भने हाम्रै देशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीको अवस्था के छ त? आजको दिनमा दसैँ हजार पचासै हजार मान्छेले रक्सी खाएर होस् या मोज मस्तीमा उडाइरहेका छौँ भने हाम्रा देशमा रहेका दाजुभाइ र दिदीबहिनीको यो जाडोमा कठ्याङ्ग्रिएको अवस्था के छ भनेर कसैले बुझ्ने प्रयास गरेको छैन। दर्शक महानुभावहरू, मैले आज यो भिडियो देखाइरहेको छु त मैले अन्य कुरा केहीको लागि पनि देखाएको छैन। तपाईँले यो नभन्नु होला कि दुई थाल भात ल्यायो, दुई थाल भात खुवाएर भिडियो बनाएर देखाए नसोच्नु होला। मेरो काम हो यो, यस्तो छ हाम्रो समाजमा, हाम्रो देशमा यो अवस्था छ भनेर देखाउनको लागि मात्रै आज मैले यो भिडियो बनाइरहेको छु। दर्शक महानुभावहरू, हिजो मात्रै हामीले यो चिसो कठ्याङ्ग्रिँदो ठाउँमा एकजना दाइले त्यस्तो अवस्थामा सुतेको हामीलाई देख्दा निकै नै मन भावुक भयो। आज हामी सोही ठाउँमा आउँदा एकजना मात्रै होइन दर्शक महानुभावहरू, फेरि एकजना थपिएर दुईजना व्यक्ति त्यस्तो अवस्थामा सुतिराख्नु भएको छ। उहाँलाई एक छाक आज नयाँ वर्षको दिनमा एक छाक तातो भात खान पाउनुभयो भनेपछि 2021 सालमा सधैँभरि तातो भात खान पाउनुहुन्छ कि भन्ने आशले आज हामीले यो भात खुवाइरहेका छौँ, अन्यथा केही पनि छैन। बाँकी म वहीँ गएर कुराकानी गर्छु। आउनु के छ अवस्था तपाईँले जस्ताको जस्तो देखाउँछु। हिजो त तपाईँले देखिसक्नु भएको छ, आज पनि म तपाईँलाई देखाउन चाहन्छु। दर्शक महानुभावहरू, साँच्चीकै रूपमा भन्दाखेरि धेरै दुःख लाग्छ। दुःख किन लाग्छ भन्दाखेरि आज नयाँ वर्ष, नयाँ वर्षको दिनमा कसैको जीवन सुखमय बनिरहेको छ भने कसैको जीवन यी यस्तो छ। दर्शक महानुभावहरू, यस्तो तपाईँले हेर्न सक्नुहुन्छ। दाई ल उठ्नु, ल खाना खान आउनु, ल्याऊ देऊ त, ल अङ्कल पनि उठ्नु। आज दुईजना हुनुभएछ त फेरि। तातो तातो छ, लौनु तातो तातो छ। आज नयाँ वर्ष हो, थाहा छ कि तपाईँलाई? दुई अङ्ग्रेजी वर्षको नयाँ वर्ष, आज नयाँ वर्षको दिनमा तातो भात खान पाउनुभयो भने सधैँभरि तातो भात खान पाउनु होला भन्ने हिसाबले चाहिँ आज लिएर आएको। तपाईँलाई केही त गाह्रो भएको छैन नि?
छैन छैन, गाह्रो छैन,
तपाईँको नढाँटिकन मलाई भन्नु है, आज म तपाईँलाई अब राम्रो कुरा गर्दैछु। तपाईँलाई घर पठायो भने तपाईँ घर जानुहुन्छ कि जानुहुन्न?
जान्छु।
जानुहुन्छ। तपाईँको श्रीमती छ 100% हो?
श्रीमती
छ छैन?
छोडिसक्यो,
छोडिछ। अनि हिजो किन झुट बोल्नुभयो मलाई? श्रीमती छ भनेर किन झुट बोल्नुभयो?
पहिले पहिले थियो, अनि
अहिले छैन।
अहिले अर्कोलाई गयो क्या,
अनि तपाईँलाई चाहिँ सधैँ यसरी जीवन कट्छ तपाईँको अब यस्तै गरेर?
खै के गर्नु, बाध्यता भयो हजुर।
बाध्यता त भयो कि सधैँ यसरी कमाउनु त कमाउनुहुन्छ त दाइ, तपाईँले 400-500 कमाउँछु भन्नुभयो, तर यस्तो अवस्थामा तपाईँले अलिकति सोच्नु पर्दैन मैले कमाउँछु तर म यस्तो अवस्थामा किन छु भनेर एकचोटि आफैले आफैलाई प्रश्न गर्नु भएन? भन्नु त लाग्दैन तपाईँलाई? केही लाग्दैन? सधैँ जिन्दगी यस्तै जान्छ त्यसो भए?
अब तपाईँलाई पैसा दिउँ भने पनि तपाईँले रक्सी खाइदिने हो कि भन्ने डर छ। अब नदिउँ मनले मान्दैन, एकचोटि देखिसके खाना खानु भयो भएन दुःख लाग्छ। रातिको अहिले पनि 10 बजिसक्यो, तपाईँलाई थाहा छ? अनि अङ्कल हजुरको नाम चाहिँ के?
हजुर।
हजुरको नाम?
मेरो हजुर। मेरो हजुर।
नाम हजुरको?
मेरो नाम जयबहादुर।
जयबहादुर। हिजो अर्कै भन्नुहुन्थ्यो नाम, आज अर्कै भन्नुभयो हजुरले?
उहाँ आउनु भएको छैन।
नाइ नाइ, अङ्कलसँग त मेरो हिजै भेट भएको हो कि होइन? तपाईँसँग मेरो भेट हामी यहाँ पुष्पन्न मनाइरहँदाखेरि भेट भयो कि भएन अङ्कल?
ए भयो हजुर भयो।
अनि त्यहाँ अर्कै नाम भन्नुभयो, अहिले अर्कै नाम भन्नुभयो। फेरि
मैले नाम के भन्नुभयो त्यो बेलामा?
त्यहाँ अर्कै नाम भन्नुभएको थियो, जयबहादुर भन्नुभएको थिएन।
के नाम भन्नुभयो?
खोइ नाम बिर्सेँ मैले, तर त हजुरले जयबहादुर भन्नुभएको थिएन। तपाईँले चाहिँ हिजो मलाई झुट बोल्नुभयो त अङ्कल, फेरि श्रीमती छ त्यहाँ घर छ कोठा छ भनेर भन्नुभयो, तर तपाईँको त केही पनि रहेन रहेछ, किन झुट बोल्नुभयो? दुःख देखाउन डर लाज लाग्यो?
लाल ठ्याक्क लाग्यो मलाई।
लाज लाग्यो।
हजुर।
किन अङ्कल तपाईँको अवस्था यसरी कसरी भयो? तपाईँको आफन्त कोही हुनुहुन्न?
छ अब भन्नु त।
अनि किन यसरी यो झाङभित्र झारीभित्र यस्तो चिसोमा कठ्याङ्ग्रिँदै सुत्नुपर्ने अवस्था किन आयो त तपाईँको चाहिँ?
होइन सायद म त यहाँ साथीको लागि।
साथीको लागि होइन, तपाईँले झुट बोल्नुभयो, झुट आफूले आफूलाई बोल्न सक्नुहुन्छ, हामीलाई बोल्न सक्नुहुन्न।
साथीको लागि।
तपाईँको हरेक कुराले देखाउँछ। यदि तपाईँको आफन्त साथीभाइ आफन्त कोही छ भने यसरी तपाईँले यहाँ आएर झारीभित्र सुत्नुपर्ने अवस्था आउँथेन। के भन्दै हुनुहुन्छ भन्नु त?
यो जाँड खाएर आफन्त भएको ठाउँमा जाँदाखेरि घृणा हुन्छ, लाज हुँदो रहेछ। अनि त्यही भएर आफन्तले त्यस्तो हुन्छ, त्यही भएर अनि बरु यस्तोमै ठिक छ जस्तो लाग्छ।
कसले गर्यो घृणा तपाईँलाई? आफन्तले? अनि त्यस्तो छ जाँड खाँदाखेरि यसरी गर्दाखेरि आफन्तले घृणा गर्छन् भने यो जाँडलाई छोड्न सकिन्न? यो त बानी त तपाईँले बसाउनु भएको, यही बानीलाई तपाईँले छुटाउन सक्नुहुन्न?
नसामा परिसक्यो, के गर्ने अब।
सक्नुहुन्न है अङ्कल?
हजुर।
तपाईँ त बुढो हुनुहुन्छ त, चिसो लाग्दैन यहाँ सुत्दा?
बुढो भयो हजुर, साथीहरू गर्दाखेरि यस्तै भयो। त्यो साथीहरू गर्दाखेरि एकजना साथी मात्रै भएन, म पनि बस्छु नि त साथीसँग भनेर भने मैले सन्ता।
तपाईँले काम चाहिँ के गर्नुहुन्छ?
हजुर।
बालुवा बोक्ने काम हो?
मैले काम त मैले त्यो बारीतिर खेततिर
खेततिर काम गर्नुहुन्छ?
काम गर्छ।
यहाँ डर लाग्दैन यस्तो ठाउँमा सुत्न?
यसो साथीले माया गर्दाखेरि म एकदम
तपाईँहरूको पहिलो कतिदेखि साथी हुनुहुन्छ तपाईँ दुईजना?
पहिलेदेखि साथी नै हो।
पहिलेदेखि साथी। दर्शक महानुभावहरू, आज 2021 साललाई हामीले स्वागत गरिरहेका छौँ। अहिले 10 बजेको छ। अबको 2 घन्टापछि 2021 साललाई हामीले धुमधामसँग स्वागत गर्छौँ, पुरा गुलछर्रा उडाउँछौँ, केक काट्छौँ, रक्सी खान्छौँ, मासु भात खान्छौँ, घुम्न जान्छौँ, पैसा सक्छौँ, त्यही पैसाले सकेर टोयलेटमा गएर पिसाब फेर्छौँ, त्यो पिसाबमै सबै पैसा सकियो। तर यो अवस्थालाई हेर्नुहोस्, एकचोटि एकचोटि हेर्नुहोस्, अनि मात्रै तपाईँलाई लाग्छ कि हामी त धेरै भाग्यमानी छौँ, न्यानो कोठाभित्र बस्न पाएको छौँ, न्यानो खान पाएको छौँ। तर उहाँहरूले चाहेर पनि त्यो सक्नु भएको छैन। हो, उहाँ रक्सी खानुहुन्छ, नसा भइसक्यो, छोड्न सक्नुहुन्न। तर यो अवस्थाबाट चाहिँ हामीले उठाउन सक्छौँ कि भन्ने मात्रै हाम्रो चाहना हो। हामीले तपाईँलाई यदि सक्यौँ भने तपाईँलाई कुनै संस्थामा लगेर राख्यौँ भने तपाईँ बस्नुहुन्छ? सक्नुहुन्छ बस्न?
संस्थामा कस्तो,
कामिराख्नु भएको छ, थुर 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 जाडो भयो।
कुन संस्थामा?
जुनसुकै संस्थामा भए पनि तपाईँहरू जस्तै बाआमाहरूलाई राख्ने ठाउँमा राख्यौँ भने तपाईँ बस्नुहुन्छ? बस। दर्शक महानुभावहरू, उहाँले भात खाइसक्नुभयो। मैले भात खाएको खिचिनँ हिजो नभन्नु भएको थियो। यो दुई थाल भात थियो, तातो पनि भयो। तातो भयो अङ्कल पेट?
अहिले तातो भयो,
तातो भयो, एकदम तातो, एकदम
तातो भयो दाइ?
अहिले तातो भयो।
तपाईँ दुईजना कति राम्रो मान्छे हुनुहुन्छ, किन यस्तो दाइ?
तातो भयो।
रक्सी नखानु के, छोडिदिनु, जिन्दगी केही छैन, रक्सीले के गर्छ भन्नु त, यस्तो अवस्था छ,
के गर्नु, रक्सी खाएन भने यसो काम छ
शरीर काम छ, एक दुई दिन कामलाई बिस्तारै बिस्तारै थोर थोरै थोर थोरै गर्दै कम गर्न सकिन्छ कि?
सक्छ।
सकिन्छ है। जाडो भयो तपाईँहरूलाई, लास्टै जाडो भयो। लौ यो ब्ल्याङ्केट ओढ्नु त, खपाउनु माथिबाट,
ओहो।
केही नभए न्यानो त हुन्छ नि, यो धेरै तातो छ। दर्शक महानुभावहरू, अब यस्तो छ जिन्दगी, चाहेर पनि उहाँहरूले गरेको पनि होइन, जिन्दगी यस्तै भयो उहाँहरूको, सोचे जस्तो त सबैको कहाँ हुन्छ र। डबल खपाउनु, मिलाएर खपाउनु त, ट्याक्क मिलाउनु। काम्नु भएको छ तपाईँ, के भन्नुहुन्छ त दाइ? तातो भयो पेट?
अहिले त भयो, अहिले एकदम खुसी।
तातो भयो, खुसी हुनुहुन्छ? कति खुसी देखाउनु त हातले?
ओके।
यति खुसी भन्नु न,
यति खुसी।
अङ्कल कति खुसी?
हजुर, यति हालेर खुसी, यति
यति खुसी। कसरी खुसी ल भन्नु, किन खुसी?
मजाले आएको भयो, तातो भयो,
तातो
न्यानो भयो।
न्यानो भयो, तातो पऱ्यो।
तातो भात पर्यो। बिहान खानु भएको थिएन?
बिहान खाएँ,
अहिले साँझ खानु भएको थिएन?
बिहान त साह्रो खुवायो।
साउले खाएको।
साउले खुवाएको।
हजुर।
अहिले साँझ खानु भएको थिएन। तपाईँलाई आश थियो हिजो आएको भाइहरू आज पनि आउँछन् कि भन्ने?
आश एकदम छ। ओके म ओके तपाईँले आउनुहुन्छ भन्ने मलाई आशा एकदम थियो।
कसम नडाँटिकन भन्नु त। आश थियो है? आश निराशा भएन, आश पुरा भयो।
एकदम ओके।
हजुर,
सुनाउनु भएको थियो यस्तो यस्तो मान्छे आएको थियो भनेर उहाँलाई?
भन्ने भन्यो भने
एकदम सुनाउनु भयो उहाँले।
के भन्नुभएको थियो उहाँले भन्नु त?
उहाँले यस्तो यस्तो साथीभाइहरू सबै आइपुग्छ यहाँ भन्नुहुन्छ भन्नुभएको थियो।
भन्नुभएको थियो?
खाना पनि मास भात पनि खुवायो।
मासु भात मजाले खुवाउँ।
त्यही भएर तपाईँ पनि यहाँ बस्नु, हामी भोकै हुँदैन मर्दैन भनेर मैले उहाँलाई सुनाएको थियो।
ए त्यही भएर आउनुहुन्छ, भोकै हुँदैनौँ हामी, यहीँ बस्नु भने तपाईँले बसाउनु भयो।
हजुर,
हजुर हजुर।
त्यसो भए त हजुरको श्रीमती हुनुहुन्न, अहिले अलगै छ होइन त?
सबै अलग, हामी दुईजना केसी जस्तै हो।
अब म तपाईँलाई अन्तिममा एउटा मात्रै भन्छु, यदि तपाईँले यसरी आफूलाई रक्सीबाट कन्ट्रोल गर्न सक्नु भएन भने तपाईँलाई म पैसा एक रुपियाँ पनि दिँदिनँ दाइ, किनकि बाहिरबाट पठाउने व्यक्तिले पनि राम्रोको लागि पठाउनु भएको हुन्छ होइन, कसैलाई रक्सी खानको लागि कसैलाई बिगार्नको लागि उहाँहरूले पठाउनुहुन्न, बुझ्नुभयो नि? त्यो त हजुरले पनि बुझ्नुहुन्छ नि, हो कि होइन भन्नु त? आज तपाईँले रक्सी खानुभएको छैन जस्तो लाग्यो कि कम खानुभएको छ?
छैन, खाएको छैन, त्यही भएर कामेकै
खानुभएको छैन? जाडोले।
जाडोले होइन, रक्सी खानु नपाएको काम छ।
ए रक्सी खान नपाएपछि काम।
कम कम गर्नु तपाईँले भन्नुभएको होइन हिजो, त्यही भएर अनि मैले रक्सी नखाइकन सुतेको बसेको थियो। अनि त्यही भएर काम छ कि एक दुई दिनसम्म काम छ रे भन्छ सबैले।
अब मैले यो त्यही त बिस्तारै कम गर्नुपर्छ, त्यो त अब काम त भइहाल्छ होइन, खाने बानी लगाएपछि। अब यो दुई थाल भात खानुभयो तपाईँले, दुई थाल भातको गुण अब तिर्नु पर्यो, तपाईँले कसरी तिर्नुहुन्छ मलाई?
खोइ अब सक्यो भने कमाएर तिरौँला, नसकेपछि तपाईँसँग गुलाम गरेर पनि तिरौँला नि।
होइन, गुलामी गर्नु पनि पर्दैन, मलाई कमाएर पनि तिर्नु पर्दैन, मेरो लागि रक्सी मात्रै नखाइदिनु अथवा खाए पनि थोरै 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 खाएर मात्रै बस्दिनु,
घटाउँदै जाने।
घटाउँदै जानु,
त्यही भन्नुभएको थियो, हेलो बसमा पनि त्यही भन्नुभएको थियो।
अलिकति खानु, आधा गिलास खानु, एक गिलास खानु, त्यसपछि आधा खानु, त्यसपछि अझै कम अझै कम गरेर बिस्तारै छोड्ने त हो नि। जे पनि अम्मल भनेको चिज सट्टै छोड्न सकिन्न होइन, भन्न सजिलो हुन्छ, गर्न गाह्रो हुन्छ, परेकोलाई मात्रै थाहा हुन्छ भने जस्तै हो होइन। मलाई गुणहरू केही पनि चाहिएन, तपाईँले मैले भात खुवाएको गुण मलाई केही पनि चाहिएन, तपाईँले गुलामी पनि गर्न परेन, मलाई पैसा पनि दिनु परेन, तर तपाईँले रक्सी छोडिदिनु, त्यसमा म पनि खुसी, तपाईँको स्वास्थ्यलाई पनि राम्रो हुन्छ।
ल ओके हुन्छ ल।
डिस्टर्ब त गरिनँ नि मैले तपाईँलाई निन्द्राबाट उठाएर।
छैन, तपाईँले झन् यस्तो गर्नुभयो कहाँ डिस्टर्ब। ल म त्यस्तै बिस्तार गरेर म छोड्छु।
छोड्नुहुन्छ?
यहीँ बसेरै छोडेर ल।
रातको समय छ दाइ, हो बत्ती बलेको छ, नयाँ वर्षको दिन छ, रातको समय छ, एउटा भाइले तातो भात खुवाएको छ, यो अन्नले सरापलाई, झुट नबोल्नु होला, छोड्नुहोस्, कसम छोड्नुहोस् दाइ, कसैको लागि राम्रो छैन यो चिज।
ल हस् हस् हजुर, बिन्ती गर्छु। ल ल ठिक छ,
सही हो, सही हो
हस्
हस्,
बाबु, हुन्छ त्यो त
हुन्छ, नमस्ते दुवैजनालाई,
हुन्छ।
सुतम, शुभरात्रि।
शुभरात्रि। हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, खुसी लाग्छ, मन आनन्द हुन्छ, कसैलाई तातो भात खुवाउँदा, कसैको आँखाबाट आँसु पुछ्दा त्यो जस्तो मन खुसी अरू कसैले पनि किन्न सक्दैन, चाहे त्यो लाखौँ पैसा तिरेर किन किन्न नपरोस्, तर त्यति खुसी आउँदैन जो भोको पेटलाई एक छाक खाना खुवाइन्छ, मन शान्त हुन्छ, खुसी त्यति नै आउँछ। यति नै भन्न चाहन्छु। उहाँले बाचा गर्नुभएको छ रक्सी छोड्छु भनेर, हेरौँ के हुन्छ, त्यसपछि मात्रै फलोअप रिपोर्ट
एक हप्ता पछाडि, एक हप्ता बिस्तारै बिस्तारै गरेर छोड्छु।
छोड्नुहुन्छ
उहाँले त खानुहुन्न।
त। अब तपाईँ संस्थामा बस्ने कि नबस्ने?
म स्वास्थ्यमा नभने हजुर, नभने।
नबस्ने। दाइ नबस्ने, तपाईँ पनि किन नबस्ने?
म त बस्छु ल।
बस्नुहुन्छ? फेरि भाग्नुभयो भने त्यहाँबाट
ठेट कहाँ भएको छ हुन्छ, त्यो बिस्तारै छोडेर मात्रै जाने।
रक्सी खान पाइन्न नि फेरि संस्थाभित्र। हो त्यही त हो। ल एक हप्ताको टाइम, म एक हप्तासम्म तपाईँलाई म सधैँ भात ल्याएर खुवाउँछु है, एक हप्तासम्म सधैँ ल्याएर खुवाउँछु।
हुन्छ, त्यो बिस्तारै कम कम गर्दै अनि यो काम नै हराएपछि मैले रक्सी छोड्छु। अनि त्यहाँबाट अनि म ठ्याक्कै सस्तामा बस्छु।
संस्थामा जानुहुन्छ? हुन्छ ल, बाचा गर्नुभएको छ, बाचा पुरा गर्नु होला।
हुन्छ, ओके ओके ओके, बत्ती कसम।
ल हस्, धेरै धेरै धन्यवाद।